अलिकति मलाई एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्न मन लाग्यो र मैले एउटा किताब पनि पढेको थिएँ, अमर्त्य सेनले लेख्नु भएको होइन, डेभलपमेन्ट एज फ्रिडम भन्ने। अब 1990sभन्दा अगाडिको कुरा गऱ्यौँ भने धेरै जसो चाहिँ डेभलपमेन्ट कोही देश विकसित छ कि छैन भन्ने कुरालाई इकोनोमिकको हिसाबले मात्रै मेजर गरिन्थ्यो, जिडिपी हेरिन्थ्यो, इकोनोमिक ग्रोथ हेरिन्थ्यो अनि इकोनोमीलाई मात्रै मेन बेस गरिन्थ्यो। तर 1990s पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब इकोनोमीको हिसाब मात्रै होइन, एज अ के भन्छ पिपुल सेन्ट्रिक भन्छ होइन, पिपुल सेन्ट्रिक रादर देन होइन इकोनोमिक सेन्ट्रिक भन्दा पनि पिपुल सेन्ट्रिक हुनुपर्छ, देखिनु पऱ्यो नि त त्यहाँनिर त। त्यो ह्युमनको क्यापेबिलिटिजलाई अलिकति एक्सपान्ड गर्ने अनि उनीहरूले पाउने अपर्च्युनिटीलाई अलिकति एक्सपान्ड गर्ने भनेर एचडिआईको कन्सेप्ट आयो। सो एचडिआईले साँच्चीकै अलिकति भए पनि पिपुलको कतिको लिभिङ स्ट्यान्डर्ड बढेको छ भन्ने खालको कुरालाई अलिकति मेजर गर्छ भन्ने खालको कुरामा गर्न चाहेँ। तर विदिन अब यो तराई र हिलको कुरा गऱ्यौँ भने एचडिआईमा अलिकति फरक देखिन्छ होइन, त्यो फरक तपाईँले पनि अनुभव गरिरहनु भएको छ। यो चाहिँ तपाईँको एभ्री डे लाइफमा हिल रिजनमा बसिरहेको मान्छे र तराईमा बसिरहेको मान्छेमा एभ्री डे लाइफमा चाहिँ कस्तो कस्तो खालको फरक देखिन्छ यो एचडिआई कम र बढी हुनुको कारणले गर्दा?
अब चाहिँ के हुँदो रहेछ भन्दाखेरि एचडिआई एउटा मेजरिङ चाहिँ रड हो, हाम्रो डेभलपमेन्टलाई मेजर गर्ने होइन। बेसिकली हाम्रो चाहिँ एउटा इकोनोमी त्योभित्र जोडिएको हुन्छ, एउटा हाम्रो हेल्थ होइन, हाम्रो चाहिँ औसत आयु कति छ भन्ने कुरालाई एउटा इन्डिकेटर रूपमा राखेको छ र अर्को चाहिँ एजुकेसनलाई हाम्रो चाहिँ विद्यालय भर्ना दर, यो तिनवटा चिजको चाहिँ क्यालकुलेसन गरेर हामीले एचडिआई चाहिँ क्यालकुलेट गरिरहेको हुन्छ।
हेल्थ, एजुकेसन,
यसले चाहिँ अलिकति आर्थिक विकास मात्रै नभएर सामाजिक विकासलाई पनि सँगसँगै जोडेर चाहिँ हेर्न सकिन्छ भन्ने कुरा छ।
एकदम।
त्यो बाहेक पनि थुप्रैवटा हाम्रा चाहिँ मेजरिङ टुल्सहरू छन् होइन।
छन्,
एउटा कुनै पनि टुल्सहरू चाहिँ आफैमा पर्फेक्ट छैनन्, त्यसका पनि चाहिँ मेरिट्स र डिमेरिट्सहरू छन्।
पर्फेक्ट छ। हजुर हजुर।
र अलि सबैले सर्वस्वीकार्य गरेको एचडिआई इन्डेक्सको विषयमा हामी बढी चर्चा गर्छौँ। एचडिआई इन्डेक्स चाहिँ कस्तो छ भन्दाखेरि कोर तराई जो हामी बुझ्छौँ नि, कोर तराई चाहिँ एक्चुअल भन्ने भने डेभलपमेन्टमा पछाडि परेको एरिया नै हो।
हो।
त्यहाँ आज पनि हामीले भनेका चाहिँ कुरीतिको रूपमा रहेका चिजहरू आजको दिनमा पनि विद्यमान छन्। त्यहाँनिर छोराछोरीको विभेद आज पनि त्यो समाजमा विद्यमान छ, कम्पेरिजन टु पहाडका कति आम हिसाबले होइन। र चाहिँ के अरे एजुकेसनको मामलामा पनि ती चिजहरू हामी देख्न सक्छौँ होइन। केही पढ्नेले एकदमै राम्रो पढ्नु भएको छ, नपढ्नेको सङ्ख्या पनि उल्लेख्य रूपमा चाहिँ छ, त्यो खालको अवस्था छ।
हो।
इकोनोमिक हिसाबले हामीले हेर्ने हो भने पनि हामीले विभिन्न हाम्रा नेसनल इन्डिकेटरहरू हामीले हेऱ्यौँ भने चाहिँ ब्याङ्क खाता हुने जनसङ्ख्याको दर, अनि स्वच्छ खानेपानी पुगेको दर, अनि त्यस पछाडि चाहिँ उद्योग धन्दा कल कारखानाहरूको दर्ताको अवस्था, यी सारा चिजहरूलाई हेर्ने हो भने तराईको ग्रामीण इलाका आज पनि पहाडसँग हामीले तुलना गर्ने हो भने चाहिँ हामीले फरक देख्न चाहिँ सक्छौँ। फेरि तराईलाई पनि हामीले फेरि भाग गरेर हेर्नुपर्ने हुन्छ। तराईमा पनि ठुला सहरहरू सबै हाम्रा तराईमा छन्, यहाँनिर फेरि इन्डिकेटर एकदमै माथि छ।
पर्ने हुन्छ। हो, माथि छ, हो।
त्यस कारणले गर्दाखेरि आम रूपमा हामीले कसरी चाहिँ हेरौँ भन्दाखेरि रुरल पपुलेसन र अर्बन पपुलेसन भनेर छुट्याएर हेऱ्यौँ भने बढी त्यो वैज्ञानिक हुन्छ जस्तो चाहिँ लाग्छ होइन।
हजुर।
रुरल एरियामा चाहिँ त्यो एचडिआईलाई हामीले सेग्रिगेट हेऱ्यौँ भने त्यो फेरि अर्को खालको भयावह स्थिति चाहिँ हामी चाहिँ देख्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ पहाड पहिला विकसित भएको ठाउँ हो होइन। नेपालको चाहिँ लगभग भन्ने हो भने लामो समय पहाडले शासन गरेको अवस्था हो। पछिल्लो समय मात्रै तराईतिर माइग्रेसन चाहिँ इकोनोमिक एक्टिभिटीहरू ग्रो भएर गएको देख्छौँ। नेपाललाई मूल रूपमा पृथ्वीनारायण शाहदेखि आएर हेर्ने हो भने पहाडले शासन गरिरहेको थियो, त्यस कारणले विकासको केन्द्रमा पहाडै थियो होइन। हामीले विगतमा हेऱ्यौँ भने हाम्रो क्षेत्रीय विकासको अवधारणामा पनि पहाडलाई नै केन्द्र बनाएर विकासको चाहिँ प्लानिङहरू गरियो सबै हिसाबले।
राखेर
त्यस कारणले गर्दाखेरि कतिपय चाहिँ इस्युहरूमा पहाड भए पनि त्यहाँनिरको उनीहरूको जीवनस्तर चाहिँ समुन्नत भएको हामी देख्छौँ होइन। तराई हुँदैमा चाहिँ समुन्नत हुने अवस्था हो रहेन रहेछ भन्ने कुरा देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई कसरी बुझौँ भन्दाखेरि जोग्राफीले म्याटर गर्ने चिज होइन है। जोग्राफीले म्याटर गर्दैन, पहाड तराई जोग्राफी हो, यसले मात्रै म्याटर गर्दो रहेन रहेछ। कठिन भूगोल भएको ठाउँमा पनि विकासका राम्रा अवस्थाहरू हामी देख्न सक्छौँ, सहज भूगोल भएको ठाउँमा पनि हामीले विकासमा पछाडि परेको अवस्था देख्न सक्छौँ। त्यस कारणले गर्दा मान्छेको चेतनाको स्तर, शिक्षा अनि परम्परा, संस्कृति, यी चिजहरूले चाहिँ यो फ्याक्टरलाई चाहिँ भ्यालु गर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ।